अपराध र अपराधी विरुद्धको अभियान हो कार्यक्रम क्राइम। क्राइममा आपराधिक मनोवृत्तिलाई समाज सामु उदाङ्गो पार्छौँ हामी र गर्छौँ घटनाको सूक्ष्म अनुसन्धान। समाजमा विद्यमान अमन चयनमा खलल पुर्याउने सबै वर्ग, समूह र व्यक्ति सार्वजनिक हुने गर्छन् कार्यक्रम क्राइममा। स्वागत छ, म सुरज खड्का। 33 किलो अवैध सुन र त्यो सुनको मालिक को हुन्? कसरी प्रहरी, विमानस्थलका कर्मचारी र तस्कर बीच साँठगाँठ अनि विमानस्थलबाट कसरी सुन बाहिर आइपुग्छ? यही प्रश्नहरूको उत्तरको खोजीमा निकै अनुसन्धान गर्न पुग्यो केन्द्रीय अनुसन्धान ब्युरोले। अनुसन्धान गर्दै जाँदा सुन तस्करीको डरलाग्दो रहस्य पनि खुल्यो।
देशको एक मात्र अन्तर्राष्ट्रिय विमानस्थल, त्यसमा पनि तस्करहरूको रजाई। जुन कुरा सुन काण्डबाट पुष्टि भइसक्यो कि पैसा दिएको खण्डमा नेपालको विमानस्थलबाट कानूनले रोक लगाएको जस्तो सुकै माल सामान ल्याउन र पठाउन मिल्छ। तर पछिल्लो पटक विमानस्थल भित्रको सारा सेटिङ मिलाएकाहरूको जालोमा खलबल आएको छ। यस अघिका सुन तस्करी घटनामा गम्भीर अनुसन्धान नभएकै कारण बारम्बार विमानस्थलबाटै सुन तस्करीको घटना दोहोरिएको केन्द्रीय अनुसन्धान ब्युरोको निष्कर्ष छ। विमानस्थल भन्सार कार्यालयले विगत 5 वर्षमा सुन तस्करी सम्बन्धी 314 मुद्दा दर्ता गराएको थियो। तीमध्ये गहन अनुसन्धानको अभावमा सबै प्रतिवादी धरौटीमा छुट्दै आएका थिए, जसले गर्दा मुलुकलाई आर्थिक रूपमा ठूलो क्षति भइरहेको छ।
यसलाई रोक्नु चाहिँ किन पनि आवश्यक भयो भने हामीले हाम्रो नेसनल इकोनोमी चाहिँ जुन अब मुलुकको चाहिँ एउटा आर्टरी पनि हो, यसमाथि भएको जुन आक्रमण छ त्यो आक्रमणलाई रोक्नु आवश्यक भएर पनि हामीले यसलाई चाहिँ जटिल अनुसन्धान गरेका हौँ। यो अनुसन्धानको एउटा चरण सकिएको छ, तर अर्को चरणमा चाहिँ फेरि यसमा सम्बद्ध अरू पनि त्यस्ता विगतमा भएका सुनका तस्करी त्यसका घटनाहरूलाई सँग जोडेर यो अपराधलाई फेरि यो अनुसन्धानलाई चाहिँ अगाडि बढाउँछ सीआईबीले। र आउँदो दिनहरूमा चाहिँ यसमा पो संलग्न छन्, यसको अर्को चरण के छ, अर्को सिन्डिकेट के छ, कहाँ कहाँ जान्छ भन्ने सबै कुराहरू चाहिँ बिस्तारै यो बाहिर आउन थाल्छ।
सेक्युरिटी सिस्टमको यो सुरक्षा प्रणालीको कमजोरीको फाइदा लिन्छन् अनि त्यस सँगसँगै त्यहाँ सम्बद्ध भएका भन्सार अधिकारी, प्रहरी अधिकारी, राजनीतिक कर्मी यिनीहरूसँगको एउटा छद्म सम्बन्ध जोडेका हुन्छन्, जसको कारणले गर्दाखेरिमा सामग्री सहजैसित भित्रिन सक्ने, सामग्री सहजैसित बाहिर जान सक्ने स्थिति हुन्छ। यस हिसाबबाट अपराधको सन्दर्भ एउटा जटिल सम्बन्ध हो। कुनै एउटा पक्ष मात्र यसमा सम्बद्ध हुँदैनन्, यससँग अरू धेरै पक्ष पनि जोडिएका हुन्छन्।
त्यस्तै पछिल्ला 5 वर्षमा राजस्व अनुसन्धान विभागमा दर्ता भएका 45वटा सुन तस्करी सम्बन्धी मुद्दामा पनि गहन अनुसन्धानको अभावमा सबै प्रतिवादी धरौटीमा छुटेका छन्। 2071 जेठ 5 गते त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको भन्सार कार्यालयबाट 2 किलो अवैध सुन बरामदको घटनामा बिन्दु भनेर चिनिने विजया राई र रामहरि कार्की पक्राउ परेका थिए। जेल परेका राई र कार्कीलाई जरिवाना बापतको रकम दिएर रोशन भूषाल भनिने गुप्तलाल भूषालले छुटाएको देखिन्छ। यिनै रोशन र कार्की सुन तस्करीको पछिल्लो घटनाका मुख्य अभियुक्त देखिन्छन्। त्यस्तै यस अघि पनि सुन तस्करीको प्रकरणमा मुछिएको आरके ज्वेलर्स यो प्रकरणमा पनि सामेल देखिन्छ। 2071 मंसिर 14 गते प्रहरीले दरबार मार्गबाट सन्नी श्रेष्ठलाई 2 किलो अवैध सुनसहित पक्राउ गरेको थियो। ब्युरोले अनुसन्धानको पहिलो चरण समाप्त भएको बताए पनि यो तस्करीको सञ्जालबारे अनुसन्धान जारी रहेको बताउँदै आएको छ। अनि पुरानै तरिकाले अनुसन्धान गरेर मुद्दा चलाउँदा तस्कर छुट्ने भएकाले यसपटक संगठित अपराध निवारण ऐन 2070 अन्तर्गत मुद्दा चलाइएको जानकारी गराएको छ।
अवैध सुनको कारोबारका कारण मुलुकको अर्थतन्त्र नराम्ररी प्रभावित भएको भन्दै राष्ट्र बैंकबाट ताकेता आएपछि सीआईबीले सुन ओसार पसारमा अनुसन्धान थाल्यो। गत भदौको पहिलो सातासम्म वाणिज्य बैंकहरूमा करिब 400 किलो सुन थन्किएको थियो। तर सुन बजारको रौनकमा भने कुनै कमी आएको थिएन। तस्करीको सुन सस्तोमा पाएपछि व्यवसायीहरूले त्यही प्रयोग गरेर आफ्नो व्यवसाय चम्काएका थिए। अहिले बजारमा उच्च माग भएकाले बैंकहरूमा सुन थन्किएको त छैन, तर अपुग माग तस्करीबाट आयातित सुनले धानिरहेको छ। सुन र अर्थतन्त्र बीच परस्पर सम्बन्ध हुन्छ। विदेशबाट आउने रेमिट्यान्समा सुनको तस्करी बढेसँगै अर्थात् 2 वर्ष अघिदेखि नै गिरावट देखिन थालिसकेको थियो। त्यस यता रेमिट्यान्सको वृद्धि दरमा नाटकीय गिरावट आएको छ। राष्ट्र बैंकको तथ्याङ्क अनुसार आर्थिक वर्ष 2073-74 को पहिलो 5 महिनामा रेमिट्यान्स वृद्धि दर घटेर 6% ओर्लिएको छ, जबकि अघिल्लो वर्षको सोही अवधिमा यो वृद्धि दर 19.4% थियो। 2 वर्ष अघि 13.6%ले भएको वृद्धि त्यसपछिको वर्षमा आधा घटेर 7.7%मा झरेको थियो। यसरी सुन तस्करीको जालो नेपाल आएको विदेशी मुद्रासँग पनि जोडिएको छ। हुन्डी कारोबारीले बजारमा भएको नगद डलर जम्मा पारेर सुन आयातका लागि चोर बाटोबाट विदेश पुर्याउने गरेका छन्। त्यसैले अहिले प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरोले थालेको अभियान टुङ्गोमा पुग्नुपर्छ र फेरि सलबलाउन नसक्ने गरी तस्करको जालो भत्काउन सक्नुपर्छ।
बढ्दो राजनीतिक संक्रमण र प्रहरी संगठनभित्र बढ्दै गरेको राजनीतिक प्रभावको फाइदा उठाउँदै अपराधीहरू काठमाडौँ उपत्यकामा सलबलाउन थालेका छन्। तर प्रहरी निगरानी र सशक्त अपरेसनका अगाडि गुण्डाराज टिक्न सकिरहेको छैन। गुण्डागर्दी, किर्ते जालसाजी, कालोबजारी, डकैती, ठगी लगायतका आर्थिक अपराध रोक्ने दायित्व बोकेको महानगरीय प्रहरी महाशाखा अपराध कर्ममा रमाउने विरुद्ध सशक्त रूपमा उभिने दावी गर्छ।
केही समय शान्त बनेका अपराधिक समूह काठमाडौँ उपत्यकामा फेरि सलबलाउन थालेका छन्, त्यो पनि अपराधको स्वरूप फेरेर। तर प्रहरी उनीहरू विरुद्धको निगरानी बढाइएको र सशक्त प्रतिकार गरिने दावी गर्छ।
मैले पटक पटक भन्ने गरेको छु, चाहे त्यो बुद्धि विवेकपूर्ण होस्, चाहे मसल्स होस्, चाहे गनको प्रयोग गरेर आर्थिक अपराधमा संलग्न हुने, आर्थिक आय चाहिँ गर्ने अथवा आर्थिक रूपले चाहिँ कसैलाई प्रभावित गर्ने काम जोसुकैले गरे भने त्यो अपराध महाशाखाले सूक्ष्म रूपले हेरिराखेको छ। त्यस्ता किसिमका अभियुक्तलाई अपराध महाशाखाबाट कुनै पनि किसिमको छुट हुने छैन, त्यसलाई कानुनको दायरामा हामी लिएर आउँछौँ।
फागुन पहिलो साता एक व्यापारी आफ्नै पसलमा काम गर्ने युवतीको प्रयोगबाट सुन्धारा स्थित एक गेस्ट हाउसमा बन्धक बनाइए अनि 72,000 नगद र चेक मार्फत 8 लाख फिरौती दिएपछि मुक्त भए। यो घटनामा ती युवती गुण्डा समूहबाट प्रयोग भएको प्रहरी अनुसन्धानबाट खुलेको छ। बिहिबार बौद्धबाट नुवाकोटका मनदोर्जे तामाङ, विशाल तामाङ र आङदोङ तामाङ अपहरणमा परे। नुवाकोटका माइला लामा समूहले शुक्रबार परिवारसँग 12 लाख फिरौती माग्यो र बार्गेनिङका क्रममा 6.5 लाखमा सहमति भयो। अपहरणकारी समूहले फिरौती लिने स्थान मनमैजुबाट फेरेर स्वयम्भूको हलचोक बताएपछि पीडित परिवार साँझ बौद्ध प्रहरीको शरणमा पुग्यो। बौद्ध प्रहरीले अपराध महाशाखा मार्फत त्यस विरुद्ध कारवाही चलाउने निर्णय गरेपछि स्वयम्भू अपरेसन तयार भयो।
यो ठाउँमा लिएर ऊ ठाउँमा लिएर भनेर चाहिँ भन्ने कुरो हुन्छ र अन्तिममा फाइनल चाहिँ यही चाहिँ स्वयम्भूको चाहिँ भगवान पाउ भन्ने र त्यो हाम्रो खुसुबी टाउन प्लानिङको उसमा चाहिँ तय हुन्छ र त्यो ठाउँमा आउँछ र त्यस ठाउँमा आउँदाखेरि चाहिँ पैसाको लेनदेन गर्ने क्रममा प्रहरीले इन्टरभेन्ट गर्छ। इन्टरभेन्ट गर्ने बेलामा चाहिँ यो पदमबहादुर तामाङ भन्नेले चाहिँ आफ्नो सिक्सर पेस्तोल जसमा छवटा गोली आँट्छ, त्यो चाहिँ प्रहरी प्रति सोझ्याउने क्रममा प्रहरीले त्यसको चाहिँ रिटालिएट गर्ने क्रममा चाहिँ घोडामुनि गोली प्रहार गरेर नियन्त्रणमा लिन्छ उसलाई। र यसरी उसलाई नियन्त्रणमा लिइसकेपछि अरू अरू भाग्छन् र तिनैजना अपहरणमा परेका अपहृत नागरिकहरूलाई प्रहरीले कोटोलीले सकुशल चाहिँ उद्धार गर्छ।
अपहरणकारीको फन्दाबाट 3 जनालाई सकुशल मुक्त गराउने प्रहरीको प्रयास त्यति सहज थिएन। स्वयम्भूको भगवान पाउमा प्रहरी र अपहरणकारी बीच गोली हानाहान नै भयो। दुर्गा तामाङलाई घटनास्थलबाट सिक्सर पेस्तोल र 3 राउन्ड गोलीसहित नियन्त्रणमा लिएको प्रहरीले तामाङको सूचनाका आधारमा सचिन खवास र वीरबहादुर तामाङलाई पक्राउ गर्यो। पछि बालाजु क्षेत्रका पुराना गुण्डाका रूपमा चिनिने अपहरणकारी समूहका नाइके माइला लामा समेत प्रहरीको नियन्त्रणमा आए। 7 जनाको अपहरणकारी समूह रहेको दावी गर्ने प्रहरी अन्य सदस्यको खोजीमा छ। प्रहरीको नेतृत्वमा देखिएको संक्रमण र अपराध महाशाखामा प्रमुख फेरिएपछिको प्रतिक्रियाको रूपमा यो घटनालाई लिइएको छ। अपराध र अपराधी विरुद्धको प्रहरी अपरेसन अपराध महाशाखाले अब कसरी अघि बढाउँछ, यो प्रतीक्षाको विषय बनेको छ।
काठमाडौँ प्रहरीले राजधानीमा सक्रिय रहेका 161 जना गुण्डाको सूची तयार पारेको छ। सूचीमा चल्तीका डन भनिएकादेखि टोले गुण्डासम्म छन्। पछिल्लो पटक अपराध महाशाखा र काठमाडौँ परिसरमा नयाँ नेतृत्व आएसँगै गुण्डाहरू सलबलाउन थालेका थिए। 3 साता अघि दरबार मार्गमा भिक्ट्रीका सञ्चालक रामगिरी र गुण्डा नाइके दावा लामाबीच ग्याङ फाइट भएको थियो। यसरी काठमाडौँमा गुण्डाहरू सलबलाउन थालेको सङ्केत पाएपछि प्रहरीले सूची तयार पारेको हो।
161 गुण्डा प्रहरीको सूचीमा। विचार गर्नुहोस्, अब राजधानीका गुण्डालाई प्रहरीले 4 श्रेणीमा वर्गीकरण गरेको छ र त्यसको प्रत्यक्ष निगरानीमा 161 जना गुण्डाहरू छन्। प्रहरीले काठमाडौँका पुराना र नयाँ गुण्डागर्दीमा संलग्न रहेका 161 जनालाई 4 श्रेणीमा राखेको हो। महानगरीय प्रहरी परिसर काठमाडौँ र अपराध महाशाखाले बिहिबार संयुक्त पत्रकार सम्मेलन गरी सूची बनाएरै गुण्डाको निगरानी सुरु गरिएको बताएको छ। आपराधिक गतिविधिलाई नियन्त्रणमा राख्न गुण्डागर्दीमा संलग्नहरूको श्रेणी विभाजन गरेर निगरानीमा राखेको काठमाडौँका प्रहरी प्रमुख एसएसपी छविलाल जोशीले बताए।
161 जना टोले गुण्डा हाम्रो रेकर्डमा भएका गुण्डाहरूको सम्पूर्ण उनको 3 पुस्ते सहित हाम्रो रेकर्डमा ल्याएका छौँ र हामीले कन्टिन्युस मोनिटरिङ गरिरहेका छौँ, जसमध्ये 30 जना चाहिँ हामीले पक्राउ गरेर उनको लेटेस्ट फोटोग्राफहरू पुरानो चिज हटाएर फिङ्गरप्रिन्ट्समा, अब मैले यहाँ अस्ति बताएँ एकजना दावा लामा भनेर ल्याइएको थियो, उनको चाहिँ कस्तो देखियो भने पुरानो हुलियाको जुन राखिएको थियो त्यो काम लाग्दैन, खालि नाम मात्र भयो तर लेटेस्ट राख्नको लागि भने नयाँ राख्नुपर्छ भन्ने हिसाबमा हामीले नयाँ राखेका छौँ। अहिले 30 जना पक्राउ गरेर हामीले कारवाही पनि गरिसकेका छौँ। जुवाको हकमा हामीले अत्याधिक मात्रामा एक त जनचेतनाको हिसाबबाट जानुपर्ने थियो, केही मान्छेहरू खेलिरहेको अवस्था पनि छ अझै पनि। हामीले जुवाको हिसाबमा पनि लगभग 12 ठाउँमा छापा मार्यौँ। स्थानीय त्यहाँको लोकल प्रहरीलाई नभनिकन यहीँबाट गरिसकेपछि लगभग 89 जनालाई 13,07,800 रुपियाँ सहित हामीले पक्राउ गरेका छौँ। र यो पैसा चाहिँ कहाँ गयो के गयो, प्रहरीले पहिला पहिला भन्ने चलन थियो, पैसा प्रहरीले राख्यो मान्छे छोडिदियो, होइन, मान्छे र पैसा राजस्वमा यहाँ सबैलाई चेक गर्न पनि आग्रह गर्छु। र मान्छे पनि सिडिओ साहबको त्यहाँ लगेर कायलनामा गराएर छोडिएको अवस्था छ भने केहीलाई चाहिँ कानुनी कारवाही समेत गरिएको छ भन्ने हिसाबमा एउटा योजना पनि बनाएका छौँ र त्यसमा हामीले 20वटा मुद्दा दर्ता गरिसकेका छौँ, 25 जना मान्छे पक्राउ गरिसकेका छौँ।
एसएसपी जोशीले गुण्डागर्दीको साथै आपराधिक गतिविधिलाई नियन्त्रण गर्नका लागि 100 61 जना पहिचान गरेर निगरानी सुरु गरिएको र यसमा नाम चलेका गुण्डादेखि भर्खरै फाटफुट्ट रूपमा गुण्डागर्दी गर्न लागेकाहरूको सूची तयार गरिएको छ। पटक पटक जेल परेकाहरू पनि सूचीमा राखेर निगरानीमा राखेको उनीहरूले जानकारी दिँदै महानगरीय अपराध महाशाखासँगको सहकार्यमा परिसरले यस अघि पनि मुद्दा भएका 30 जनालाई भने पक्राउ गरिसकेको छ। समय सरल छ भनेर टाउको उठाउन खोजेमा प्रहरी पनि सक्रिय छ भन्ने जानकारी दिन पनि यो अभियान सुरु गरिएको महाशाखाका प्रमुख प्रहरी वरिष्ठ परीक्षक दिनेश अमात्यले बताए। प्रहरीको सूचीमा चल्तीका गुण्डा भनिएकाहरूदेखि टोले गुण्डाहरूसम्म छन्। पछिल्लो पटक अपराध महाशाखा र काठमाडौँ परिसरमा नयाँ नेतृत्व आएसँगै गुण्डाहरू सलबलाउन थालेका थिए। 3 साता अघि दरबार मार्गमा भिक्ट्रीका संचालक राम गिरी र गुण्डा नाइके दावा लामा बीच ग्याङ फाइट भएको थियो। त्यसको 2 साता पनि नबित्दै काठमाडौँको गुण्डाका समूहले 3 जनाको अपहरण गरेको थियो। अपहरणमा परेकाहरूलाई छुट्याउने क्रममा गोली हानाहान नै भएको थियो। काठमाडौँमा गुण्डाहरू सलबलाउन थालेको संकेत पाएपछि प्रहरीले 161 जनाको सूची तयार पारेको छ। राजधानीमा प्रहरी प्रमुख परिवर्तन भएपछि यस्ता तत्त्वहरू सलबलाउने गरेको र त्यसैले संयुक्त रूपमा यो अभियान सुरु गरिएको जानकारी दिँदै ती गुण्डाहरू को को हुन् भन्ने नाम भने खुलाइएको छैन। त्यस्तै काठमाडौँ प्रहरीले अवैध जुवातास खेललाई नियन्त्रणमा लिन पनि प्रहरीले अभियान चलाएको छ। काठमाडौँका विभिन्न 12 स्थानमा छापा मारेर 13,07,825 रुपैयाँ बरामद गरेको छ। राजधानीकै विभिन्न 36 स्थानमा चोरी गर्ने 64 जनालाई पनि पक्राउ गरी 6,07,500 रुपैयाँ बरामद गरिसकेका छन्। त्यसकारण प्रहरीको यो अभियानलाई हामीले पनि सहयोग गरौं। तपाई हामीलाई कोही कसैले धाक धम्की दिएर पैसा उठाउन खोजेका छन् भने तत्काल 100मा फोन गरेर प्रहरीलाई जानकारी गराउँ र गुण्डा उन्मूलनको यो अभियानमा साथ दियौं प्रहरीलाई।
समाजलाई अपराध रहित बनाउने हाम्रो अभियान जारी छ। अपराध र अपराधीका सम्बन्धमा कुनै सूचना भए तत्काल प्रहरीलाई खबर गर्नुहोस्। तपाईँ हामीलाई हाम्रो हटलाइन 014227222 मा पनि सम्पर्क गर्न सक्नुहुनेछ। अर्को साता फेरि भेट हुने नै छ। आजलाई बिदा दिनुहोस्। नमस्कार।